दर्शकवृन्द नमस्कार। आज हामी नेपाल-चीन संयुक्त सैन्य अभ्यास सगरमाथा फ्रेन्डसिप छन्दुमा हुने भन्ने शीर्षकमा एउटा रिपोर्ट लिएर प्रस्तुत भएका छौँ। नेपाली सेना र चिनिया जनमुक्ति सेनाको संयुक्त सैन्य अभ्यास सगरमाथा फ्रेन्डसिपको दोस्रो संस्करण असोज 1 देखि 12 गतेसम्म चीनको छन्दुमा हुने भएको छ। गत वर्ष नेपालमा भएको संयुक्त सैन्य अभ्यासको दोस्रो संस्करण चीनको सिचुवान प्रान्तको छन्दुमा हुन लागेको छ। संयुक्त सैन्य अभ्यासमा नेपाली सेनाका प्रमुख सेनानीको नेतृत्वमा 16 जना सैनिक अधिकारीको सहभागिता हुने सैनिक स्रोतले बताएको छ। गत वर्ष वैशाखमा भएको संयुक्त सैन्य अभ्यास यसपटक सरकार गठन र त्यसपछि लगत्तै भएको प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणका कारण केही ढिलाइ भएको थियो। प्रधानमन्त्री ओलीको भ्रमणपछि संयुक्त सैन्य अभ्यास गर्नेमा दुवै मुलुकका रक्षा मन्त्रालय सहमत भएका थिए। प्रधानमन्त्री ओली र त्यस लगत्तै प्रधान सेनापति राजेन्द्र छेत्रीको चीन भ्रमणले संयुक्त सैन्य अभ्यासको टुङ्गो लगाएको हो। प्रधान सेनापति छेत्री चीन भ्रमणमा गएका बेला त्यहाँका रक्षामन्त्री र सेना प्रमुखसँग समेत संयुक्त सैन्य अभ्यास लगायत द्विपक्षीय हितका विषयमा छलफल गरेका थिए। संयुक्त सैन्य अभ्यास प्रति आतंकवाद, युद्धकला, विपद व्यवस्थापन लगायतमा केन्द्रित हुनेछ। सैनिक जनसम्पर्क निर्देशनालयका सहप्रवक्ता महासेनानी विजय थापाले नेपाली सेना र चिनिया जनमुक्ति सेना बीचको संयुक्त सैन्य अभ्यास चीनको सिचुवान प्रान्तको छन्दुमा हुने बताउनुभयो। संयुक्त सैन्य अभ्यासका मिति तय भएसँग दुवै मुलुकका सैनिक अधिकारी त्यसको तयारीमा जुटेका छन्। धन्यवाद।